बुटोल बजारमा विगत 24 वर्षदेखि रिक्सा चलाउँदै आएका छन् बोदिलाल बुढा मगर। उमेरले 50 वर्ष दशक गरेका उनले बुटोलमा पछिल्लो समय बिरलै देखिने रिक्सा चलाइरहेका छन्। 2058 सालमा दाङबाट बुटोल रिक्सा चलाउनका लागि आएका उनले बुटोलमा रिक्सा चढ्ने यात्रु पाउनै छोडेको सुनाए। पहिला ठिकै आम्दानी हुन्थ्यो, दिनकै 2-3 हजार कमाउन गाह्रो थिएन। अटो रिक्सा तथा विद्युतीय रिक्सा आएपछि रिक्सामा खुट्टाले पाइडल चढाएर गुडाउने रिक्सामा यात्रु चढ्नै छाडेका हुन्। आम्दानीको अन्य विकल्प नहुँदा र अटो रिक्सा किन्न नसक्दा बोदिलाललाई सङ्कट छ।
अब पहिला त अब ठिकै थियो, अहिले त अब छैन। हेर्नुहोस् अब के गर्ने, त्यही सामान बोराबोरी भागा मात्रै चढ्ने हो, अरू त सबै अटोमा जान्छन्। त्यही हो, सबै अब इलेक्ट्रोनिक जमाना आयो, त्यही भएर अब बोराबोरी उठाउनु नसक्ने भएपछि मात्रै लाने।
बोदिलाल बुढा मगर जस्तै कपिलवस्तु घर भएका रामनारायण कहारले पनि 2 दशक बढी समयदेखि बुटोलमा रिक्सा चलाउँदै आएका छन्। बुटोलका कच्ची सडकदेखि अहिलेको सुविधा सम्पन्न सडकहरूमा रिक्सा चलाउँदा कहारका तिता मिठा अनुभव छन्। बुटोल बजार आधुनिक सुविधा सम्पन्न सहर बन्यो, सडक बने, नगरबाट उपमहानगर बन्यो, तर रामनारायण कहारलाई रिक्साको प्रेमले छाडेन। त्यसैले उनी बुटोल र यस आसपासबाट हराउँदै गएको रिक्सालाई अझै जीवन्त बनाई बुटोलका गल्ली र सडकमा कुदाइरहेका छन्।
मान्छे चढ्न छोड्यो आजकल रिक्सामा? अनि अरू सबैले अहिले चाहिँ ई रिक्सातिर किनिसके, तपाईँ चाहिँ किन नि यसोमा?
पैसा हुन पर्यो हजुर।
ई रिक्सा महँगो लाग्दो रहेछ।
ल्याउने 4 लाख 4 लाख 5 लाख रुपियाँ कहाँ आउँछ?
त्यो त महँगो पर्छ है, सकिन्न किन्न।
उनीहरू प्रतिनिधि पात्र मात्रै हुन्। उनीहरू जस्तै बुटोलमा अब केही दर्जन मात्रै रिक्सा कता कतै रूपमा देखिन्छ। भएका रिक्साहरूले पनि बिरलै यात्रु पाउँछन्। आधुनिकताको मारमा परेको रिक्साले बुटोलको सब्जी मण्डीबाट तरकारी तथा अन्य सामानहरू ढुवानी गर्ने गरेको छ। कुनै समय बुटोलको सडकको धड्कन बनेका यी रिक्साहरू अब लोप हुँदैछन्। बुटोलमा सबैभन्दा धेरै रिक्सा भएको प्रख्यात कम्पनी थियो कपिलवस्तु रिक्सा। कपिलवस्तु रिक्साका 51वटा रिक्साले बुटोलमा सेवा दिँदै आएको थियो, तर अहिले ती पुराना रिक्साहरूको डम्पिङ साइट जस्तै बनेको छ बुटोल पाखापानी स्थित कपिलवस्तु रिक्साको प्राङ्गण। 3 दशकभन्दा बढी समयदेखि बुटोलमा फैलिँदै गएको कपिलवस्तु रिक्साको सेवा पछिल्लो 8-10 वर्षदेखि कमी आउन थालेको कपिलवस्तु रिक्साकी सञ्चालक निता गुप्ताले बताइन्। विद्युतीय अटो रिक्सा आएपछि रिक्साको माग बुटोलबाट घट्दै गएको र अहिले लोप हुने अवस्थामा रहेको उनी बताउँछिन्।
त हाम्रो व्यापारै खतम भयो सर। कोहीसँग पैसा हुन्छ, कोहीसँग पैसा हुँदैन सर। त्यो कुन हिसाबले जाने हो हामी भन्नु त? एकैचोटि हामीले कहाँबाट ल्याएर लगानी लगाउने हो रिक्सामा? हाम्रो भनाइ त्यही हो सर। अब त्यसमा के उपाय गर्छ नगरपालिकाले, सरकार हामीलाई के राहत दिन्छन्? हामीलाई राहत त चाहियो नि। हामी पनि गरी खाने मान्छे हो, हाम्रो बाहिर केही व्यापार छैन, यही गरेर खाने हो, छोराछोरी यहीबाट पाल्ने हो सर। यही रोजगार बन्द गरिदियो भने कसरी हामी गर्ने हो?
कपिलवस्तु रिक्साले अहिले रिक्सालाई थन्क्याएर 5वटा अटो रिक्सा सञ्चालनमा ल्याएको छ। रिक्सा चालकबाट ई रिक्साको लाइसेन्स निकाल्न सक्नेहरूले ई रिक्सामा रोजगार पाएका छन्। बुटोलको पुरानो बस पार्क नेपालगञ्ज रोडमा चन्द्र सुवेदीको सीएस साइकल नामको व्यवसाय छ। सुवेदीले बुटोलको मुख्य व्यवसायी क्षेत्र रहेको सडकमै साइकल खोलेका छन्। तर वीरगञ्जमा सुवेदीले रिक्सा बनाउने र रिक्सा बिक्री गर्ने गर्दथे, तर अहिले रिक्साको माग घटेपछि व्यवसायलाई चलायमान बनाउन उनले साइकलमा रूपान्तरण गरेका छन्।
जबदेखि यो अटो रिक्सा आउन थाल्यो त्यतिखेरैबाट चाहिँ यसको चाहिँ घट्दै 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 गइरहेको छ यसको रिक्साहरू। पहिला हजुरको अब हाम्रो बिहानदेखि साँझसम्म लगभग 3 जना 4 जना अब मिस्त्रीले रिक्सा बनाएर बनाउँदाखेरि पनि अझै पनि हामीले चाहिँ एउटा दुईवटा काम पेन्डिङ राख्नु पर्थ्यो, भोलि पर्सि भनेर बोलाउनु पर्थ्यो। त्यतिखेर हामीले मर्मत मात्र काम गरेर हाम्रो जीविकोपार्जन भइरहेको थियो। अहिले हजुरको चाहिँ रिक्सा भने हराइसकेछ। अब त्यही भएर त्यसको हिसाबमा अब अहिले साइकलहरू बढी युज भइरहेछ। अब त्यो पनि अब अर्को साइकल होइन, अर्को लोड बोक्ने त्यस्तो लेडिज साइकलहरू त्यस्तो चल्न छोडिसक्यो मार्केट।
बुटोलको सडकमा पछिल्लो समय 24 घण्टा ई रिक्सा गुड्ने गरेको छ। हिजो बैलगाडालाई विस्थापित गर्दै आधुनिक प्रविधि युक्त सवारी साधन बनेको रिक्सा प्रविधिको गतिमा पछाडि छुटेपछि प्रविधि र मानव परिश्रम रहित स्वचालित रिक्साले बजार लिएको हो।
अहिले बुटोलमा मात्रै 2000 बढी ई रिक्सा गुड्ने गरेका छन्। विगतमा बुटोलमा मात्रै 20,000 रिक्सा हुने गरेको जानकारहरू बताउँछन्। बुटोलका बजारको रौनक नै रिक्साले बनाएको थियो। त्यतिबेला रिक्सा नै यहाँको मुख्य सवारी थियो। स्ट्यान्डमा लाम लाग्थ्यो र चालकहरूले राम्रै कमाउँथे। अब त केही मात्र बाँकी छन्। बैलगाडा चढेर ओहोर दोहोर गर्ने तराईको समाजमा रिक्सा आधुनिकताको प्रतीक बनेर अगाडि बढेको थियो। दशकौंसम्म बुटोलको यातायातको धड्कन थिए यी रिक्साहरू। सस्तो र पर्यावरण मैत्री यी रिक्साहरूले मानिसहरू सामान र यहाँसम्म आफन्तहरूलाई विवाहमा पनि बोक्थे। तर समयक्रम र प्रविधिको विकाससँगै यसलाई विलुप्तिको कङ्गारमा पुर्याएको छ। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट विमल पुरीको रिपोर्ट।